नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सडकमा पार्किङको विषयलाई लिएर विवाद भएपछि आत्मदाह गरेका मुगुका गणेश नेपालीको शवको अन्त्येष्टि गरिएको छ। सरकार, काठमाडौँ महानगरपालिका र पीडित परिवारका बीचमा 9 बुँदे सहमति भएपछि उनको सोमबार अन्त्येष्टि गरिएको हो। गणेश नेपालीको अन्त्येष्टि गरिएको छ, तर त्यो प्रकरण लम्बिँदै गइराखेको छ। अर्थात् काठमाडौँ महानगरपालिकाका महानगर प्रहरीहरू सडकमा देखिन छाडेका छन्, जसको असर सडकमा देखिन थालेको छ र काठमाडौँका विभिन्न स्थानमा जथाभावी पार्किङ गर्ने, फुटपाथमा पसल थाप्ने क्रम फेरि सुरु भएको भन्दै त्यसबारेमा अनेक थरी टिप्पणी पनि भइराखेको छ। आइतबार न्यु रोडमा अव्यवस्थित पार्किङ गरिएको विषय खुबै चर्चामा आएको थियो। सोमबार भने अर्कै विषय चर्चामा आयो। विभिन्न मिडिया हाउस र काङ्ग्रेस सभापति गगन थापाको गेटै अगाडि लगेर कार पार्किङ गरेर निस्किनै नमिल्ने अवस्थाको सिर्जना भएपछि यो प्रकरण सोमबार दिनभर चर्चामा रह्यो। आखिर कसले, के का लागि र कुन उद्देश्यले मिडिया हाउस, राजनैतिक दलका नेताहरूको गेटै अगाडि लगेर गाडी पार्किङ गरिदियो भन्ने विषय चर्चामा छ। यहाँसम्म कि कतिपय मिडिया हाउसको गेटै अगाडि लगेर पार्किङ गरिएका गाडी प्रहरीले विशेष शक्ति लगाएर, अझ भनौँ यन्त्र लगाएर त्यसलाई अर्को गाडीमा हालेर प्रहरीले त्यसरी व्यवस्थापन गर्नुपर्ने अवस्था सिर्जना भयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घरमा बाहिर निस्किनै नमिल्ने गरी ठ्याक्कै सडकमा गाडी पार्किङ गरिएको थियो। त्यस्तै अन्य कतिपय मिडिया हाउसमा पनि यसै गरी पार्किङ गरिएको थियो। कुनै समय थियो काठमाडौँ महानगरपालिकाका मेयर, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा काठमाडौँ महानगरपालिकाले एउटा काम गरेको थियो। त्यस बेलामा सडक विभागमा लगेर धुलो ट्रकले अनलोड गरिएको थियो। त्यो विषय चर्चामा थियो। अहिले सडकमा पार्किङ गरेको न्युमा काठमाडौँ महानगरको प्रहरीले व्हिल लक लगाइदिएपछि त्यसकै रिसमा, त्यसकै आवेगमा मुगुका गणेश नेपालीले आत्मदाह गरेपछि सोमबार बिहानदेखि जस्ता खालका दृश्य देखियो, त्यसले एक किसिमले भन्यो भने मानिसहरूमा त्रासको वातावरण समेत सिर्जना भएको थियो। कतिपयले यसलाई राज्य आफैले गरेको एउटा कामका रूपमा समेत अर्थ लगाइराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सोमबार बेलुका मात्रै प्रेस विज्ञप्ति जारी गर्दै सञ्चार माध्यम, राजनीतिक दलका नेताहरूका घर अगाडि लगेर गाडी पार्किङ गर्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता नरहेको स्पष्ट पारेको छ। प्रहरीले यो प्रकरणमा अनुसन्धान गरिराखेको छ। अर्थात् प्रहरीले कुन उद्देश्यले, कसले लगेर मिडिया हाउस र दलका नेताहरूका घर अगाडि गाडी पार्किङ गरिदियो भन्ने विषयमा अनुसन्धान गरेको बताइराखेको छ। तर गाडीको नम्बर स्पष्ट देखिने थियो, कारहरू लगेर गेट अगाडि राखिएको थियो। प्रहरीले चाहँदा तत्कालै ती गाडीका गाडी धनी पत्ता लगाउन पनि सक्थ्यो। तर सोमबार बिहान 7 बजेदेखि सुरु भएको यो रस्साकसी सोमबार अबेरसम्म टुङ्गोमा पुग्न सकेन। गाडीका धनी पत्ता लगाउनका लागि प्रहरीले प्रयास गरिराखेको थियो, तर ठिक त्यही बेला यातायात कार्यालयको सर्भर नै डाउन भएको थियो। अर्थात् सोमबार दिनभर काठमाडौँ महानगरपालिकाभित्र, काठमाडौँभित्रका कैयौँ सडक अवरुद्ध भए। जथाभावी पार्किङ गरेको कारणले ती सडकहरूमा ट्राफिक जाम भयो। मिडिया हाउसका गेटै अगाडि लगेर गाडी पार्किङ गरियो। काङ्ग्रेस सभापति गगन थापाका गेटै अगाडि, घरको गेटको अगाडि लगेर गाडी पार्किङ गरियो। यो प्रकरणले सोमबार दिनभर तरङ्ग नै सिर्जना गर्यो। प्रहरीले यो प्रकरणमा अनुसन्धान गरिराखेको भनेको छ र त्यसकै लागि प्रहरीले ती गाडीका धनी खोज्ने काम गरिराखेको बताएको छ।
केही मान्यज्यूले के अरे कान्तिपुर टेलिभिजन, हिमालय टेलिभिजन, अनलाइन खबर र भाटभटेनी सुपर मार्केट अगाडि कोही व्यक्ति या कसले गएर हो थाहा छैन, तर त्यो सरकारको तर्फबाट लगेर गाडी पार्क गरेको होइन। त्यहाँ नम्बर प्लेट हेर्दाखेरि चाहिँ प्राइभेट नम्बर प्लेट्सहरू देखिराखेको थियो। त्यो विषय पनि ध्यान आकर्षण भएको छ र मैले पछिल्लो मिडिया, अब त्यो जानकारी पनि मिडियाबाटै भयो र त्यसको पछिल्लो अपडेट पनि मिडिया यहाँ बस्दा बस्दै लिँदाखेरि ट्राफिकले ती भेहिकलहरू चाहिँ उठाइराखेको भनेर जानकारी आएको छ। मलाई जहाँसम्म लाग्छ सरकारले त्यस्तो काम सरकारले गर्दैन र सरकारको पनि हामीले समितिबाटै ध्यान आकर्षण गऱ्यौँ र त्यस्तो कामहरू र मिडियालाई त्रसित बनाउन जो कोहीले काम गरेको होस् त्यसमा हामीले भोलिका दिनमा पनि उचित छलफल गर्नुपर्छ जस्तो लाग्छ। यी विषयहरूमा हामीले एउटा हिसाबले हेऱ्यौँ र दिपा नेपालीजीको विषयमा मान्य सुवाङ नेम्बाङजीले पहिला पनि समितिमा ध्यान आकर्षण गराइसक्नु भएको थियो। म आफैलाई पनि यो विषयमा चाहिँ अहिले मिडिया पनि यहाँ भएको भएर मैले थप विषय केही पनि राखिनँ, तर समिति सचिवजी र मेरो चाहिँ फरक धारणा पनि छ, किनभने हामीले उहाँलाई पटक पटक सम्पर्क गर्न खोजेको अवस्था छ। त्यस पछाडिको विषय चाहिँ म मिडिया नभएको बेलामा मान्यज्यूहरूलाई म व्यक्त गर्छु।
दर्शकहरू, जसरी विभिन्न मिडिया हाउस र काङ्ग्रेस सभापति गगन थापाको घरको गेटै अगाडि लगेर गाडी पार्किङ गरियो, यो विषयले सोमबार बिहानदेखि एक खालको तरङ्ग सिर्जना गरेको थियो। कुन व्यक्ति, कुन समूह वा कुनै निश्चित व्यक्तिले निश्चित कुनै उद्देश्य प्राप्तिका लागि त गरेको होइन भन्ने खालको बहस पनि सुरु भएको थियो। सुरुमा केही मिडिया हाउसका गेटै अगाडि लगेर गाडी पार्किङ गरिएको विषय सार्वजनिक भएको थियो। त्यसपछि सोमबार अबेरतिर काङ्ग्रेस सभापति गगन थापाको घरबाट निस्किने बाटो अगाडि कार पार्किङ गरिएको विषय चर्चामा आएको थियो। राष्ट्रिय राजनीति एकातर्फ लागेको छ। राजनीतिक दलहरू वर्तमान सरकारको आलोचना गरिराखेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री बालेन्द्र शाहका बीचमा आइतबार मात्रै झन्डै 4 घण्टा लामो छलफल भएको थियो। सरकारका काम कारबाही, सुकुम्बासी बस्ती व्यवस्थापन लगायतका अन्य कैयौँ विषयमा दुईजना नेताहरूका बीचमा छलफल भएको बताइएको छ। सँगै सरकारमा रहेका मन्त्रीहरू हेरफेर गर्ने विषयमा समेत दुईजना नेताहरूका बीचमा कुरा भएको भनिएको छ। यद्यपि यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कसैले पनि औपचारिक धारणा व्यक्त गरेका छैनन्। त्यसैले यी दुईजना नेताहरूका बीचमा के छलफल भयो भनेर अड्कलबाजी लगाउने या स्रोतको हवाला दिएर समाचार बनाउने बाहेक अन्य त्यस्तो केही विषय बाहिर आएको छैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बीचमा भएको भेटवार्तापछि भने सरकार थप आक्रामक ढङ्गले अघि बढ्न सक्ने आकलन पनि गरिएको छ। सरकारको गति बढ्न सक्ने आकलन गरिएका बेला मिडिया हाउस र राजनीतिक दलका नेताहरूका घरै अगाडि लगेर गाडी पार्किङ गरिएको विषय चर्चामा आइसके पछाडि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यसबारेमा सार्वजनिक टिप्पणी गरेका छन्। उनले सरकारकै निर्देशनमा सरकार सम्बद्ध दलकै नेता कार्यकर्ताहरूले नै यसरी मिडिया हाउस र राजनीतिक दलका नेताहरूका घरै अगाडि लगेर हिँड्नै नमिल्ने गरी गाडी पार्किङ गरेर दबाब सिर्जना गर्न खोजिएको निष्कर्ष सभापति थापाले निकालेका छन्। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा सभापति गगन थापाले यसबारेमा मुख खोलेका छन्। उनले सरकार कुन हदसम्म जान सक्छ भन्ने विषय गाडी पार्किङको विषयले समेत स्पष्ट भइसकेको भन्दै नेपाली काङ्ग्रेस जिम्मेवार बन्नुपर्ने तर्क समेत अघि सारेका छन्। यद्यपि सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो संलग्नता अस्वीकार गरिराखेका छन्, तर काङ्ग्रेस सभापति गगन थापाले सार्वजनिक रूपमा भनिदिएका छन्, मिडिया हाउस सँगसँगै आफ्नै घर अगाडि गाडी पार्किङ गरिएको विषय सरकारले मिडिया र दलका नेताहरूमाथि दबाब बढाउन गरेको एउटा प्रयासका रूपमा सभापति गगन थापाले टिप्पणी गरेका छन्। काङ्ग्रेस सभापति गगन थापाले यस अघिदेखि नै वर्तमान सरकारको कार्यशैलीमाथि नेपाली काङ्ग्रेसले प्रश्न उठाउनु पर्ने बेला आएको टिप्पणी गरिराखेका थिए। सुकुम्बासी व्यवस्थापनका नाममा सुकुम्बासी बस्तीमाथि जथाभावी डोजर चलाउने विषयमा नेपाली काङ्ग्रेसले सरकारको आलोचना गरेको थियो। त्यसबाहेक मुगुका गणेश नेपालीको आत्मदाह प्रकरणमा समेत नेपाली काङ्ग्रेसले सरकारसँग जवाफ माग गरिराखेको छ। त्यही प्रकरण लम्बिँदै जाँदा अहिले मिडिया हाउसका गेटै अगाडि र दलका नेताहरूका घरै अगाडि गाडी पार्किङ गर्ने अवस्था सिर्जना भएको छ। यसलाई काङ्ग्रेस सभापति गगन थापाले राज्यद्वारा नै गरिएको एउटा प्रयोगका रूपमा अर्थ लगाइदिएका छन्।
म जहाँ मेरो घर पहिला थियो भन्नु पर्यो, अब भइ छैन त्यहाँ। त्यसको त्यो मुखमा एउटा गाडी राखिदिएको छ। 7 बजे दुईजना साथीहरूले आएर राख्नु भएको अरे, त्यहाँको स्थानीय साथीहरूले भनेअनुसार। त्यसको अलि ध्यान दिनुपर्ने अथवा अलि अचम्म लाग्ने कुरा चाहिँ त्यो गाडी राखिसके पछाडि त्यहाँको प्रत्यक्षदर्शीहरूले बताउनु भए अनुसार गाडी राख्ने मान्छे चाहिँ प्रशासनको गाडी चढेर गएको छ। जसले गाडी राख्यो, राखिसके प्रशासनको गाडी चढेर गएको छ। र पटक पटक प्रहरी प्रशासनको मानिसहरू दिउँसो स्थानीयहरूले खबर गर्नुभएको रहेछ। यसमा यो अचम्म लाग्ने कुरा चाहिँ यो कसले गरिरहेको छ त सरकार आफैले गरिरहेको छ। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका निम्ति आफै ओर्लेर आएको छ। यो चाहिँ सबैभन्दा अचम्म लाग्ने कुरा पनि हो र हामी सबैले यसले ध्यान दिनुपर्ने कुरा पनि हो, होइन? नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी यति नै भन्छौँ, यी सबै कुराहरू चाहिँ यी सबै कुराहरू खेदजन्य छन् र यी कुराहरूले चाहिँ सोसाइटीको, काङ्ग्रेसको, हामी कसैको पनि प्रश्न गर्ने कुराको हाम्रो हक न कसैले खोज्न सक्छ, न हाम्रो हिम्मत कसैले खोज्न सक्छ। है, हाम्रो हक पनि कसैले खोजेर खोसिन्न, हाम्रो हिम्मत पनि कसैले खोसेर खोसिन्न। यति नै विषय गुमाउँदै गएका छन्। हिजो यस्तो कारणले गर्दा गुमायो भनेर भनियो, आज पनि गुमाइरहेका छन् भनेपछि त्योभन्दा गहिरो पो विषय छ। अझै हामी सबै एक ठाउँ बसेर खोज्नुपर्छ, चिन्तन गरौँ किन यस्तो भइरहेको छ, अझ नयाँ नयाँ घटनाहरू अझै नघटोस् भन्नेतर्फ हाम्रो सामूहिक चिन्ताको विषय हुनुपर्छ। यसमा हामी सरकारसँग काम गर्न चाहन्छौँ। हामीले गरेको कुरा के हो? हामीले जहाँ आलोचना गर्नुपर्ने त्यहाँ आलोचना गरेको, जहाँ प्रश्न गर्नुपर्ने त्यहाँ प्रश्न गरेको। आज मेरो घर अगाडि गाडी राखेको होइन, त्यो मेरो मुख थुन्न खोजेको। यसलाई यो किनभने त्यो तर्सायो। क्वेसन गरिस् भनेदेखि भने खबरदार भने तर्सायो, किनकि त्यहाँ कोही नागरिक आएको होइन। त्यो गाडी राख्ने मान्छे गाडी राखेर प्रशासनको गाडी चढेर गएको छ। तर मैले विनम्रतापूर्वक सरकारलाई भन्नुपर्छ, किनकि मलाई यसो यो त पुरानो फिल्म हेरेर जस्तै याद आउने भयो नि। किन त्यही गल्लीबाट छिरेर कुनै बेला मेरो घरमा पुलिस पनि आएकै हो, त्यही गल्लीबाट छिरेर कुनै बेला आर्मी पनि आएकै हो, त्यही गल्लीबाट छिरेर गइसके पछाडि मोब पनि आएकै हो। मेरो गल्लीले पनि धेरै कुरा देखिसक्यो, मैले पनि धेरै कुरा देखिसकेँ, हामी सबैले देखिसक्यौँ। त्यसैले सरकारलाई खालि के कुरा भने यो नेपाली सोसाइटीले क्वेसन गर्न पाउनुपर्छ, प्रश्न गर्न पाउनुपर्छ भन्ने कुरा आजको कुरा होइन। हाम्रो नेता जननायक बीपी कोइरालालाई 2003 सालमै जस्तो लाग्छ मलाई मोहन शमशेरले बाबुको ओठ निचर्दै गर्दा दुध आउला जस्तो छ, यस्तो यस्तो मान्छे के को राजनीति गर्ने हिँड्यो, यो कुरो गर्न घर जानु, बाबाआमासँग बस्नु भन्दै गर्दाखेरि सरकार यो पुरपुरमा लेखेर शासन गर्ने दिन गए भनेर चाहिँ त्यहाँबाट फर्केर आइसके पछाडि सुरु भएको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। हामी त्यो पार्टीका कार्यकर्ताहरू। यहाँभित्र चाहिँ यो प्रश्न गर्ने समाजै बनाउनु त हो यत्रो समयको हाम्रो लडाइँ।
दर्शकहरू, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यस्तो टिप्पणी गरिराखेका बेला नेकपा एमाले, जो विपक्षमा रहेको अर्को दल छ, एमाले समेत यस्तो खालको रवैयाको कडा शब्दमा भर्त्सना गरेको छ। मिडिया हाउसका गेटे अगाडि लगेर गाडी पार्किङ गरिएपछि नेपाल पत्रकार महासङ्घ लगायतका अन्य सम्बद्ध संस्थाहरूका प्रतिनिधिहरूले मिडिया हाउसको अवलोकन गरेका थिए, जहाँबाट अभिव्यक्ति स्वतन्त्रता, मिडियामाथिको अङ्कुश लगाउने प्रयास राज्यको त होइन भन्ने प्रश्न समेत उनीहरूले गरिराखेका छन्। वर्तमान सरकार 2/3 बहुमत प्राप्त सरकार भएको र त्यो सरकारमाथि प्रश्न उठाउने हरेक व्यक्तिलाई राज्य आफै प्रयोग गरेर निर्मम बन्न खोज्ने अवस्था देखिएको टिप्पणी अनौपचारिक रूपमा पत्रकार महासङ्घका पदाधिकारीहरूले गरिराखेका छन् र उनीहरूले यो घटनाको अनुसन्धान गर्न प्रहरी समक्ष आग्रह गरेका छन्, सरकार समक्ष आग्रह गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता जो गृहमन्त्री सुदन गुरुङसँग निकट सम्बन्ध रहेका भनिएका छन्, पूर्व केन्द्रीय सदस्यले भने अनावश्यक पार्किङ गर्दा कस्तो खालको समस्या आउने रहेछ भनेर परीक्षण गर्नका लागि पनि मिडिया हाउसका अगाडि र काङ्ग्रेस सभापति गगन थापाको घरै अगाडि गाडी पार्किङ गरिएको हुन सक्ने टिप्पणी गरेका छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टी यो प्रकरणमा जोडिएको त छैन भन्ने आशंका सिर्जना भएको छ। खास गरी केही मिडिया हाउसका गेटे अगाडि पार्किङ गरिएका एकजना व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रहेको खुलिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री भूपदेव शाहले उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा मनोनित गरेको विवरण यो बीचमा सार्वजनिक भएको छ। खास गरी विभिन्न राजनीतिक दलहरूले जस्तो खालको आशंका गरिराखेका छन्, वर्तमान सरकारकै संरक्षणमा अथवा वर्तमान सरकारकै निर्देशनमा यस्ता खालका गतिविधि भएको टिप्पणी जसरी गरिराखेका छन्, त्यो गाडी मालिकहरूको विवरण हेर्दा कतै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी यो प्रकरणमा संलग्न त छैन भन्ने प्रश्न सँगसँगै सुरु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने सोमबार अबेर प्रेस विज्ञप्ति जारी गर्दै मिडियामाथि अङ्कुश लगाउने राष्ट्रिय स्वतन्त्र पार्टीको आचरण नभएको, त्यस्तो खालको चरित्र बोकेको पार्टी नभएको, बरु राष्ट्रको चौथो अङ्गका रूपमा लिने मिडियालाई सबल बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो ठाउँबाट भूमिका खेलिरहेको भन्दै मिडिया हाउसका अगाडि लगेर गाडी पार्किङ गरेर उनीहरूको समाचार सङ्कलनमा अवरोध पुर्याउने कुनै उद्देश्य नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको प्रेस विज्ञप्तिमा त्यो विषय उल्लेख गरिएको छ। राजनैतिक दल, नागरिक समाज लगायत विभिन्न स्थानबाट राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै प्रश्न उठिराखेका बेला विपिन कुमार आचार्यले यो प्रकरणमा जवाफ दिएका छन्। तर जसरी जुन रूपमा मिडिया हाउस र नेताहरूका घरका अघि अघि गेटे अघि लगेर गाडी पार्किङ गरेर बाटो बन्द गर्ने जस्तो खालको दृश्य नेपालमा देखियो, सम्भवतः यो पहिलो पटक हुनुपर्छ। केही बेर अघि मैले भने जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुँदा त्यस बेलामा सडक विभागले चक्रपथ लगायतका सडकमा उडेको धुलो नियन्त्रण गर्न नसकेको भन्दै त्यो धुलो उठाएर सडक विभाग सँगसँगै त्यो विभागका डिजी लगायत विभागकै गेटे अगाडि लगेर धुलो फालिएको थियो। अहिले त्यस्तै शैलीमा मिडिया हाउस नेताहरूका घर अगाडि गाडी लगेर पार्किङ गरिदिएको छ। प्रहरीले यो प्रकरणमा अनुसन्धान गरेको भनिराखेको छ र यो अनुसन्धान प्रक्रिया प्रहरीले कहिलेसम्म सम्पन्न गर्छ त्यसपछि यो विषय पक्कै पनि बाहिर आउनेछ। तर जस्तो खालको संयोग सोमबार देखियो त्यसले भने सरकारमाथि प्रश्न गर्ने ठाउँ सिर्जना गरिदिएको छ। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी आबद्ध एकजना नेताको, एकजना कार्यकर्ताको गाडी कुनै मिडिया हाउसको गेट अगाडि लगेर घन्टौँ पार्किङ गरेर बाहिर भित्र गर्न समेत अप्ठ्यारो हुने परिस्थितिको सिर्जना हुनु र अर्कोतिर नेपाली काङ्ग्रेसका सभापति गगन थापाले टिप्पणी गर्नु सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले यस प्रकरणमा स्पष्टीकरण दिनुलाई सामान्य अर्थमा बुझ्न नहुने कतिपयले टिप्पणी गरिराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी भने यी सबै विषय निराधार रहेको भनिराखेको छ। उसले मिडिया हाउसका अगाडि लगेर गाडी राख्ने कार्यमा आफ्ना नेता कार्यकर्ता संलग्न नरहेको र पार्टीको कुनै त्यस्तो निर्देशन वा निर्णय केही पनि नभएको, बरु मिडियालाई स्वतन्त्रता कायम गर्नका लागि वर्तमान सरकार राष्ट्रिय स्वतन्त्र पार्टी तत्पर रहेको टिप्पणी त्यो पार्टीले गरेको छ।
विभिन्न सञ्चार माध्यमका कार्यालय बाहिर पहिचान नखुलेका सवारी साधनहरू शङ्कास्पद रूपमा राखिएको र यस सम्बन्धमा आम सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित समाचारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको गम्भीर ध्यानाकर्षण भएको छ। राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताका ठाडो उल्लङ्घन हुनु एक लोकतान्त्रिक जिम्मेवार र विधिका शासनमा विश्वास गर्ने राजनीतिक दलको हैसियतले रासोपा सदैव पूर्ण प्रेस स्वतन्त्रता, नागरिकको सूचित हुन पाउने मौलिक अधिकार र स्वतन्त्र पत्रकारिताको पक्षमा दृढतापूर्वक उभिएको छ। कुनै पनि बहानामा सूचना तथा सञ्चार स्वतन्त्रता हनन गर्ने, सञ्चार गृहमा त्रासको वातावरण सिर्जना गर्ने र चौथो अङ्गलाई सङ्कुचित पार्न खोज्ने जुनसुकै प्रवृत्तिका अवच्छिन्न क्रियाकलापहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई किमार्थ स्वीकार्य छैनन् भन्ने स्पष्ट पार्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु हो र यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध छ। प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेरित यस्ता र अन्य जुनसुकै कदमहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भर्त्सना गर्दछ।
यी घटनाहरूको तत्काल निष्पक्ष र सत्य तथ्य छानबिन गरी सम्पूर्ण सञ्चार माध्यमको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न र यस्ता शङ्कास्पद गतिविधिमा संलग्न जोसुकै भए पनि उनीहरूको तत्काल पहिचान गरी कानुनी बमोजिम गर्न नेपाल सरकार, गृह मन्त्रालय र सम्बन्धित सुरक्षा निकायको गम्भीर ध्यान आकर्षण गराउँदछौँ। अन्तमा सम्पूर्ण सञ्चार जगतलाई कुनै पनि दबाव र त्रासमा नपरी सत्य तथ्यमा आधारित पत्रकारिताको आफ्नो व्यावसायिक धर्म निर्वाह गरिरहन अपिल गर्दै सञ्चारकर्मी एवं सञ्चार गृहको सुरक्षा तथा पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रासोपा सदैव खडा रहने दृढ प्रतिबद्धता व्यक्त गर्दछौँ।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। 100 दिनको यो बीचमा सरकार कतिपय विषयमा विवादित पनि बन्यो। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहको संसदको अभिव्यक्तिलाई लिएर संसदमा उनको निरन्तर आलोचना पनि भइराखेको छ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय सांसदहरूले समेत सरकारमाथि प्रश्न उठाउन सुरु गरिसकेका छन्। सरकारको कार्यशैली ठिक ढङ्गको नभएको टिप्पणी विपक्षमा रहेका राजनैतिक दलहरूले गरिराखेका बेला सत्तारूढ दलकै नेता कार्यकर्ताहरूले समेत सरकारमाथि प्रश्न उठाउने अवस्था बनिराख्दा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहका बीचमा 4 घण्टा लामो छलफल भएको थियो। जुन छलफलपछि सरकारको गति अरू बढ्ने अपेक्षा पनि गरिएको छ, तर जस्तो खालको घटना सोमबार देखियो त्यसले भने सरकारमाथि प्रश्न गर्ने ठाउँ सिर्जना भएको छ। यो बीचमा प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका उद्योगीहरूसँग छलफल गरेका छन्, तर रोचक कुरा के छ भने त्यो छलफलका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने सहभागी नै भएनन्। अर्थात् प्रधानमन्त्री आफै अग्रसर भएर उद्योगी व्यवसायीहरूसँग आफै छलफल गरेका थिए, जुन छलफलमा अर्थमन्त्रीलाई प्रधानमन्त्रीले बोलाउँदै बोलाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संस्थापन र पछि जोडिएको बालेन्द्र शाह नेतृत्वको समूहका रूपमा दुईटा समूह रहेको आरोप लाग्ने गरेको छ। यद्यपि नेताहरूले त्यसलाई निरन्तर अस्वीकार गर्दै आएका छन्। स्वर्णिम वाग्ले सभापति रवि लामिछाने निकटका एकजना नेता हुन्, पार्टीका उपसभापति हुन्, तर बालेन्द्र शाह लगायतका जो व्यक्तिहरू पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन पुगेका थिए उनीहरूका बीचमा राम्रो सम्बन्ध नरहेको यो बीचमा सार्वजनिक रूपमा टिप्पणी पनि भइराखेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने त्यस्तो खालको टिप्पणी सिधै अस्वीकार गर्ने गरेका थिए। आइतबार जसरी प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भेट्न उनकै निवासमा पुगे, त्यो एउटा अनौठो विषय पनि थियो, किनकि यसअघि प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भए पनि सभापति रवि लामिछानेलाई भेट्नका लागि प्रधानमन्त्री निवास र प्रधानमन्त्री कार्यालयमा बोलाउने गर्थे। यसपटक उनी आफै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भेट्न पुगेका छन्। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका वरिष्ठ नेता रहेका प्रधानमन्त्री बालेन्द्र शाहको विगत पनि हेऱ्यो भने यो प्रकरण अझै धेरै खुल्न सक्छ, किनकि काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र रूपमा निर्वाचित भइसकेर विभिन्न प्रस्ताव पास गर्ने क्रममा त्यो बेलामा प्रक्रिया नमिलेको भन्दै त्यस बेलामा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालले बालेनको नेतृत्वमाथि प्रश्न उठाएका थिए। त्यसपछि बालेन शाह मुकुन्द रिजालको घरमै पुगेका थिए। जब उनी घरमा पुगे त्यसपछि मुकुन्द रिजाल काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह नेतृत्वमा रहुन्जेल उनकै पक्षमा स्पष्ट रूपमा देखिने गरेका थिए। अर्थात् बालेन्द्र शाह जब आफूलाई अप्ठ्यारो महसुस गर्छन् त्यसपछि उनी बल्ल आफूले आवश्यक ठानेको व्यक्तिको घरमै पुगेर थप छलफल गर्ने गरेका छन्। यो प्रकरण खास गरी आइतबारको घटनाक्रमले प्रधानमन्त्री बालेन्द्र शाहले दबाव महसुस गरेका रूपमा समेत बुझ्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूले बताइराखेका छन्। यद्यपि यो विषयमा नेताहरू औपचारिक रूपमा बोल्नका लागि तयार छैनन्, तर प्रधानमन्त्री बालेन्द्र शाह दबाव महसुस यस कारण गरेका छन् कि सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा सरकारले जथाभावी डोजर चलाएको र उनीहरूलाई राखिएको होल्डिङ सेन्टरमै बाढी पसेपछि उनीहरूको फेरि उद्धार गर्नुपर्ने अवस्था सिर्जना भएको, प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा संसदमा निरन्तर प्रश्न उठिराखेको र यो बीचमा कतिपय मन्त्रीहरूका काम गर्ने तरिकामाथि प्रश्न उठिराखेको, प्रधानमन्त्रीको सचिवालयमाथि प्रश्न उठिराखेको, सँगसँगै नेपालको इतिहासमा पहिलो पटक दलाई लामा जो चीनबाट निर्वासित एकजना धर्मगुरु हुन्, दलाई लामाको जन्म जयन्ती मनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति नै दिएको लगायतका कैयौँ विषयमा जसरी प्रश्न उठिराखेको छ, प्रधानमन्त्री शाहमाथि यो दबाव बढेकै कारण आइतबार उनी भेट्नका लागि बुढा नीलकण्ठ पुगेको टिप्पणी समेत भइराखेको छ। र यो बीचमा प्रधानमन्त्रीमाथि थपिएको अर्को दबाव हो, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सरकारमाथि प्रश्न उठाइराखेका छन्। युवा सांसद जेनजी सांसद पुरुषोत्तम यादवले सरकार कुम्भकर्ण बनेको टिप्पणी संसदमा सार्वजनिक रूपमै गरेका थिए। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सरकारमाथि प्रश्न भने उठाइ नै राखेका छन्। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएर त्यो सरकारले बजेट पेश गर्ने क्रममा सर्लाहीबाट निर्वाचित अमरेश कुमार सिंह, जो राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना प्रभावशाली सांसद हुन्, उनले संसदमा अर्थमन्त्रीको काम गर्ने तरिकामाथि गम्भीर प्रश्न उठाएका थिए। अर्थमन्त्रीले ल्याउन खोजेको बजेटमाथि चर्को र सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरेका थिए। अमरेश कुमार सिंहलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रधानमन्त्री बालेन्द्र शाहको निकट नेताका रूपमा लिने गरिन्छ। यहाँसम्म कि चुनावी सभाका क्रममा बालेन्द्र शाह यदि प्रधानमन्त्री नभए आत्मदाह गर्ने घोषणा अमरेश कुमार सिंहले चुनावी सभा मार्फत गरेका थिए। अर्थात् बालेन्द्र शाहसँग निकट रहेका अमरेश कुमार सिंहले रवि लामिछानेसँग निकट रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आलोचना संसद बैठकबाटै गरेका थिए। सरकारको आलोचना त्यहीँबाट सुरु भएको थियो र त्यसको क्रम अहिले केही बाक्लिन खोजेको देखिएको छ। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्पन्न भइसकेको छ। महाधिवेशनले निर्वाचित गर्ने पदाधिकारीहरू निर्वाचित भइसकेका छन्, तर मनोनित गर्नुपर्ने व्यक्तिहरू अहिलेसम्म मनोनित हुन सकेका छैनन्। आइतबार भएको प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बीचको भेटवार्ताका क्रममा समेत यो विषयमा सामान्य छलफल भएको बताइएको छ। यद्यपि सरकारमाथि जसरी दबाव सिर्जना गर्न खोजिँदैछ, विपक्षमा रहेका राजनीतिक दल सडकमा आउने प्रयास गरिराखेका छन्। सदनमा उनीहरूले निरन्तर चर्को विरोध गरिराखेका छन्। गणेश नेपाली प्रकरणले सरकार रक्षात्मक अवस्थामा पुगेको छ। यहाँसम्म कि गृहमन्त्री सुदन गुरुङ संसदमा आक्रोशित भएर सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुपर्ने अवस्थामा पुगे। सँगै सडकमा गणेश नेपालीका पक्षमा सुरु भएको आन्दोलन सँगसँगै सुकुम्बासीका पक्षमा भइरहेको आन्दोलन सँगै अब केही दिनमा, निकट केही दिनमै मिटर ब्याज पीडित परिवारहरू मधेसका जिल्लाबाट काठमाडौँका लागि हिँडिसकेको र उनीहरू पनि आन्दोलनका लागि काठमाडौँ आउन लागेको यस्तो बेलामा सरकारमाथि दबाव बढी नै राखेको छ। तर गणेश नेपाली प्रकरण जसरी जुन रूपमा उठेको छ, त्यो उठिसके पछाडि जसरी मिडिया र नेताहरूका घरका अगाडि बाटै छेकिने गरेर सार्वजनिक रूपमा गाडी पार्किङ गरिएको छ, यो प्रकरणले भने यदि सरकार यसमा संलग्न रहेको पुष्टि हुने अवस्था बन्यो भने सरकारमाथि अर्को दबाव बढ्नेछ। यद्यपि प्रहरीले यो प्रकरण छानबिन गरिराखेको भनेको छ र त्यो प्रहरीले घटनाको छानबिन सकेर त्यो घटनाको विवरण कस्तो खालको सार्वजनिक गर्छ त्यसले आगामी दिनको भविष्य तय गर्नेछ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।